अनलाइनबाट लाइसेन्स रिन्यू कसरी गर्ने साथीहरू, आज म तपाईँलाई यस भिडियो अन्तर्गत रहेर सिकाउन गइरहेको छु। र अब चाहिँ के गरेको छ नेपाल सरकारले भनेपछि इडिएल र भिआरएस सिस्टम राखेको छ। भनेपछि इलेक्ट्रोनिक ड्राइभिङ सिस्टम र भेहिकल रजिस्ट्रेसन सिस्टम, यो दुईटा कुरा चाहिँ फरक फरक क्याटेगोरीमा छ। र आज त्यसै अन्तर्गत रहेर म तपाईँलाई चाहिँ नयाँ सिस्टम मार्फत इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स, तपाईँको अब जुन लाइसेन्सहरू छ त्यसलाई रिन्यू कसरी गर्ने मैले आजको भिडियोमा सिकाउँछु। र प्रिभियसली मैले के सिकाएको थिएँ, तपाईँहरूले नयाँ जुन लाइसेन्स बनाउँदै हुनुहुन्छ त्यो चाहिँ कसरी फर्म भर्ने भनेर है। अब आजको प्रोसेस चाहिँ अलिक फरक रहेको छ पहिलाको पुरानो प्रोसेसभन्दा, त्यही भएर भिडियोलाई इन्डसम्म हेर्नु होला है, किनभने each and every process important रहेको छ। अहिले चाहिँ अनलाइनबाट फर्म भरेर तपाईँले त्यसपछि तपाईँले मेडिकलको लागि पैसा तिर्नुपर्छ अनलाइनबाटै, र पैसा तिरिसकेपछि त्यहाँ गएर जस्ट तपाईँले मेडिकल गर्नुपर्ने हुन्छ र मेडिकलको लाइन अभियसली ठुलो नै हुन्छ। र तपाईँले के के गर्नुपर्ने स्टेप सबै कुरा मैले भिडियोमा देखाएको छु। भिडियोलाई इन्डसम्म हेर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनलाई दबाइदिनु होला। र साथसाथै यस्तै खालको जानकारीमूलक भिडियो मेरो च्यानलमा आइरहेको हुन्छ, तपाईँले त्यो पनि हेर्न नछुटाउनु होला। यति भन्दै हामी लागौँ आफ्नो कम्प्युटर स्क्रिनतर्फ।
ओके, हामीहरू आफ्नो कम्प्युटर स्क्रिनमा आइसकेको छौँ। सम्पूर्ण कुरा जे जे गर्छु तपाईँको मोबाइलमा पनि सेम हुन्छ। अनि एउटा ब्राउजर मैले जस्ट ओपन गरेँ। अब ब्राउजरलाई ओपन गर्न यहाँ तपाईँहरूले जस्ट वेट गर्नुहोला, केही सेकेन्डको टाइम लागिरहेको छ। ओके, ब्राउजर हाम्रो ओपन हुन गइरहेको छ। त्यसपछि तपाईँहरूले जस्ट यहाँ टाइप गर्नुपर्ने हुन्छ EDL VRS, electronic driving licence vehicle registration system dot। त्यसपछि तपाईँले आफ्नो कुन प्रदेश हो त्यही प्रदेश अनुसारको तपाईँले यस्तो लेख्नुहोला, प्रोभिन्स अनुसारको। अब त्यसपछि तपाईँको बागमती हो भने यहाँ चाहिँ काटेर तपाईँले edlvrs.bagmati.gov.np लेख्नु होला है। अब त्यसपछि हाम्रो कोशी प्रदेशको आयो, यहाँ चाहिँ सबसे फर्स्ट वेबसाइट हाम्रो रहेको छ। यतिसम्म आइसकेपछि तपाईँहरूले हाम्रो चाहिँ ड्राइभिङ लाइसेन्स रिन्यू गर्ने आज हो, त्यही भएर यहाँ कन्टिन्यूमा जस्ट क्लिक गरेँ मैले। ओके, त्यति आइसकेपछि हामीले चाहिँ यहाँ विभिन्न क्याटेगोरीहरू छ। नयाँ लाइसेन्सको लागि यहाँ हो, एड क्याटेगोरी यहाँ हामीले चाहिँ रिन्यू गर्नुपर्ने, त्यही भएर यहाँ छ रिन्यू लाइसेन्स एप्लिकेसन भनेर छ। जस्ट यो अप्सनमा एकचोटि क्लिक गरेँ हामी। अब यहाँ चाहिँ जम्मा कतिवटा प्रोसेस छ हेर्नु, यहाँ जम्मा छवटा प्रोसेस रहेको छ। एउटा एप्लिकेसन छ जुन चाहिँ इन प्रोग्रेस रहेको छ, त्यसपछि मेडिकल फी, त्यसपछि मेडिकल, त्यसपछि अफिस एप्रुभल, त्यसपछि रिन्युअल फी, त्यसपछि लाइसेन्स रिन्यू। यानि कि हामीले एप्लिकेसन फर्म भर्नुपर्छ, त्यसपछि मेडिकल गर्नुपर्छ। मेडिकल एप्रुभ भइसकेपछि अफिस एप्रुभलमा जान्छ, अफिस एप्रुभल भइसकेपछि रिन्युअल फी हामीले चार्ज तिर्नुपर्छ अनलाइनबाट, त्यसपछि हाम्रो लाइसेन्स चाहिँ फाइनली रिन्यू हुन्छ। Okay, let's start. Okay, please fill in your details to verify your license भनेको छ। तपाईँहरू फरेनर हुनुहुन्छ भने, फरेन नेसनल हुनुहुन्छ, बाहिरको हुनुहुन्छ भने यहाँबाट तपाईँले आफ्नो डकुमेन्ट हाल्नुपर्ने हुन्छ है। हाम्रो चाहिँ अब लाइसेन्स नम्बर चाहिँ हाम्रो हाल्नुपर्ने हुन्छ। तपाईँको कुन फर्मेटमा छ लाइसेन्समा हेर्नुहोस्, यदि दुईवटा ड्यासवाला छ भने तपाईँले यहाँ हाल्नु होला, अथवा तपाईँको पुरानो फर्मेटमा एउटा ड्यासवाला छ भने तपाईँले यहाँ क्लिक गरेर यसरी यहाँ हाल्नु होला। यहाँ जस्तो कि मैले नयाँकै हालिदिएँ है, एउटा नयाँको लागि इक्जाम्पलको लागि सपोज मैले यतिसम्म हालेँ है। अब 12 अङ्कको भइसक्यो। त्यसपछि राष्ट्रिय परिचय पत्र तपाईँको कुन टाइपको छ, जस्तो यहाँ हेर्नुहोस् एउटा ड्यास, दुईवटा ड्यास, तिनवटा ड्यास, तिनवटा ड्यास छ भने यहाँ क्लिक गरेर यहाँ लेख्नु होला, अथवा चार दुईवटा ड्यासवाला छ भने यहाँ क्लिक गरेर यहाँ लेख्नु होला नम्बरहरू है। अब जस्तो प्रकारको छ त्यस्तै प्रकारको तपाईँले लेख्नु होला तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर। यति गरिसकेपछि राष्ट्रिय परिचय पत्र तपाईँले क्लियर स्क्यान भएको यहाँ अपलोड गर्नुपर्छ। चुज फाइलमा क्लिक गरेर तपाईँले दुवैतर्फको फोटोलाई एउटै फोटोमा राखेर है, मर्ज गरेर दुइटै साइडलाई अगाडिको भाग र पछाडिको भागलाई मर्ज गरेर राष्ट्रिय परिचय पत्र यहाँ तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले जन्ममिति हाल्नुपर्ने हुन्छ। जन्ममितिको लागि यहाँ क्यालेन्डरमा यसरी क्लिक गर्नु। त्यसपछि तपाईँले यहाँ चाहिँ डेट छान्नुपर्ने हुन्छ, 2000 कति हो त्यही अनुसारको तपाईँले सेलेक्ट गर्नु होला है। हेर्नुहोस् जस्तो कि यहाँ अब महिनाहरू कति छ यसरी सेलेक्ट गर्नु होला, महिनाहरू त्यो सबलाई थाहा छ यसरी। यति आइसकेपछि तपाईँले आफ्नो जिमेल हाल्नुपर्ने हुन्छ, जस्तो ram@gmail.com भने gmail.com यसरी लेख्नु होला। यति भइसकेपछि तपाईँले जस्ट ओटिपी आउँछ तपाईँको मोबाइलमा कन्टिन्यूमा क्लिक गर्दा। यहाँ हेर्नुहोस्, an OTP will send mobile number link to this license to verify identity। तपाईँको लाइसेन्समा जुन मोबाइल नम्बर दिएको छ नि त्यही नम्बरमा चाहिँ एउटा ओटिपी आउँछ, जस्ट तपाईँले कन्टिन्यूमा क्लिक गर्नु। यो सम्पूर्ण डाटा हालेर म तपाईँलाई कन्टिन्यूमा क्लिक गरेर देखाउँछु है।
अब एउटा नयाँ समस्या के आएको छ भन्दाखेरि कन्टिन्यूमा क्लिक गर्दाखेरि यहाँ अब के देखाउँछ, राष्ट्र एनआइडी कार्ड डजन्ट म्याच। यो कतिखेर देखाउँछ, जतिखेर तपाईँको राष्ट्रिय परिचय पत्रको नम्बर चाहिँ सेम हुन्छ र नागरिक एपमा खोल्दा चाहिँ के हुन्छ, त्यहाँ चारवटा ड्यास हालेको हुन्छ। हो, एकचोटि नागरिक एपलाई खोलेर हेर्नुहोस् कतिवटा ड्यास छ, त्यो गरेर त्यो अनुसार दिनु होला है। र अब चाहिँ मैले चाहिँ आफ्नो नागरिक एपमा हेरेर जुन हाम्रो मेरो राष्ट्रिय परिचय पत्र थियो त्यो ड्यासलाई चाहिँ सच्याएँ। अब हेर्नुहोस् कन्टिन्यूमा क्लिक गर्छु म। अब हेर्नुहोस् कन्टिन्यूमा क्लिक गरिसकेपछि मेरो यहाँ चाहिँ भेरिफाई भयो। अब सिधै म चाहिँ यहाँ ओटिपी हाल्छु र ओटिपी हालिसकेपछि यहाँ तल दिएको बटनमा हामी क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरेर हामी चाहिँ अर्को अप्सनमा जान्छौँ। अब सिधै
अब चाहिँ तपाईँहरूले सिधै तल स्लाइड गर्नु होला, यहाँ विभिन्न इन्फर्मेसनहरू पढेर तल स्लाइड गर्नु होला है। यहाँ तल स्लाइड गरिसक्दा तपाईँले हेर्न सक्नुहुन्छ प्रोसिडको अप्सन छ, जसमा क्लिक गर्नु होला एकचोटि। अब यति गरिसकेपछि तपाईँको एप्लिकेसन आइडी आउँछ, लाइसेन्सको क्याटेगोरी दिएको छ यहाँ। अब तपाईँहरूले जेनेरेट पेमेन्ट भाउचर दिएको छ, the EBP number has not been generated yet to make a payment भनेको छ।
You must generate first, press the generate EBP number। अब तपाईँले जस्ट यहाँ जेनेरेट इबिपी पेमेन्ट भोचर भनेको छ, यहाँ क्लिक गर्नुपर्ने हुन्छ है। र साथीहरू, तपाईँले जतिखेर त्यो जुन जेनेरेट पेमेन्ट भोचर लेखेको हुन्छ नि, हो त्यहाँ क्लिक गर्दा चाहिँ तपाईँको एउटा इबिपी नम्बर जेनेरेट हुन्छ भनेको छ। तर त्यो इबिपी नम्बर चाहिँ सकभर छिटो जेनेरेट हुँदैन। तपाईँले लगभग सपोज 5-6 घन्टाको चाहिँ टाइम लाग्दो रहेछ। तपाईँले ट्र्याक गरेर एप्लिकेसन आइडीलाई फेरि यहाँ आएर तपाईँले फेरि जेनेरेट गर्नु होला। कुनैचोटि चाहिँ अचानक तपाईँको जेनेरेट हुन्छ। र यो भोचर नम्बरलाई यसरी यहाँ कपी गरिदिनु होला, ताकि तपाईँको भोचर नम्बर पछि तपाईँको केही प्रब्लम आयो भने तपाईँले यहाँबाट कपी गरेर राख्नु होला भोचर नम्बरलाई। अब यति कुरा गरिसकेपछि यहाँ तपाईँको एप्लिकेसन आइडीलाई पनि तपाईँले फोटो खिचेर राख्नु होला कतै, होइन, कपी गरेर राख्नु होला। अब यहाँ हेर्नुहोस्, please pay the before 11:59, यानि कि अहिले बजेको छ 8 बजेर 19 मिनट। मैले चाहिँ 12 बजे रातिको ठ्याक्क 11:59, ठ्याक्क 12 बजेभन्दा अगाडि 1 मिनट अगाडि मैले चाहिँ यो भोचरमा पैसा तिरिसक्नु पर्ने, नत्र चाहिँ यो भोचर काम लाग्दैन भोलि। अब यति बेसी म सर तपाईँहरूले तल स्लाइड गरेर देखाउँछु है। अब हेर्नुहोस्, म चाहिँ तल आइसक्दा के लेखेर आयो, after you pay it, it can take up to 15 minutes for the payment to be confirm। पैसा तिरिसकेपछि 15 मिनटपछि चाहिँ यहाँ चाहिँ पेमेन्ट देखाउँछ। There is no need to rush or worry, please wait and then press verify payment। Pay गरिसकेपछि तपाईँले भेरिफाई पेमेन्टमा पनि क्लिक गर्न सक्नुहुन्छ। सो हामी चाहिँ सिधै अब पे गर्छौँ। अब चाहिँ जस्ट हामीले चाहिँ यहाँ चाहिँ पे नाउमा क्लिक गरौँ एकचोटि। जस्ट केही सेकेन्ड वेट गर्नु होला। अब चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, तपाईँले तिर्नुपर्ने रकम भनेको जम्मा 300 रुपियाँ रहेको छ। तपाईँको नाम हेर्नु होला, यहाँ चाहिँ सम्पूर्ण कुराहरू दिइरहेको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको यहाँ रहेको छ, कारोबार सङ्केत नम्बर दिएको छ, आर्थिक वर्ष दिएको छ। यसलाई चाहिँ म चाहिँ एकछिन स्क्रिनसट गरेर राखिदिन्छु। अब चाहिँ तपाईँले के माध्यमबाट तिर्नुहुन्छ, माथि स्लाइड गर्दा तपाईँले यहाँ हेर्नुहोस् क्युआर जेनेरेट हुन्छ, क्युआरबाट पनि तपाईँले तिर्न सक्नुहुन्छ अथवा तपाईँले खल्ती ई सेवा जे छ त्योबाट पनि तिर्न सक्नुहुन्छ। म चाहिँ खल्तीबाट तिरेर तपाईँले देखाउँछु है। अब खल्तीलाई सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, आफ्नो खल्तीको तपाईँले फोन नम्बर हाल्नुहोला र पासवर्ड हाल्नु अथवा पिन हाल्नु र तपाईँले सबमिटमा क्लिक गर्नुहोला र त्यस बापत तपाईँले 5 रुपियाँ चार्ज लाग्नेछ। यो सम्पूर्ण कुरा गरेर म तपाईँलाई देखाउँछु है।
अब जस्ट तपाईँले यहाँ हेर्नुहोस् त, ओटिपी आइसकेपछि तपाईँले ओटिपी भेरिफाई गर्नुपर्छ। यहाँ माथि हेर्नुहोस्, पेमेन्ट सक्सेसफुल, हाम्रो चाहिँ पेमेन्ट सक्सेसफुल हाल्यो, यस्तो खालको इरर देखाउँछ। अब सिधै हामी ब्याक गएर फेरि हामी हाम्रो एप्लिकेसन ट्र्याकिङबाट हामी लगइन हुन्छौँ है साथीहरू।
अब एकछिन लोडिङ लिइरहेको छ गाइज। ओके, हेर्न सक्नुहुन्छ हाम्रो मेडिकल फी पनि कम्प्लिट भइसकेको छ। अब चाहिँ हाम्रो चाहिँ मेडिकल इन प्रोग्रेस लेखेको छ। अब चाहिँ यहाँ हेर्नुहोस् the medical fee, यहाँ सम्पूर्ण कुरा हाम्रो सकिसक्यो। अझ जस्ट यो मेडिकलको प्रोसेस चाहिँ अब कम्प्लिट भइसकेपछि यो पनि टिक लागिसकेको हुन्छ। हामी चाहिँ अब ट्रान्सपोर्ट म्यानेजमेन्ट जुन अफिस सेलेक्ट गरेको थियौँ हो त्यो अफिसमा गएर हामीले चाहिँ मेडिकलको लागि मेडिकल प्रोसेस सकाइसकेपछि त्यसपछि मात्रै हाम्रो चाहिँ बाँकीको अफिस एप्रुभल, रिन्युअल फी र लाइसेन्स रिन्यू भन्ने चाहिँ अप्सनहरू आउँछ। ओके, बाँकीको स्टेप म तपाईँलाई अब मेरो मेडिकल प्रोसेस सकिसकेपछि म तपाईँलाई देखाउँछु।
र अबको प्रोसेसहरू यहाँ हेर्नुहोस्। मेडिकलको लागि तपाईँले जुन अफिस सेलेक्ट गर्नुभएको थियो त्यो अफिसमा जानुहोला। त्यहाँ चाहिँ टोकन दिन्छ, एक दिन जुन दिन जानुहुन्छ त्यो दिन एउटा टोकन दिन्छ। तर टोकनमा डेट लेखेको हुन्छ। यदि तपाईँ आज जानुभयो, आजको डेट लेखेको छ भने आजै मेडिकल हुन्छ, अथवा अरू दिनको डेट लेखेको छ भने अरू दिन तपाईँले फेरि गएर त्यो मेडिकल गर्नुपर्ने हुन्छ। मेडिकल सकिसकेपछि ग्रिन कलरको टिक यहाँ देखाउँछ मेडिकलमा, त्यो अफिसवाला मेडिकलवालाहरूले अफिसलाई पठाइदिन्छ। त्यो सम्पूर्ण कुरा भइसकेपछि अफिस एप्रुभलतर्फ फेरि जान्छ। अब यो अफिस एप्रुभल पनि आफै भेरिफाई हुने हो, त्यो पनि अफिसवालाहरूले आफै सबै कुरा हेर्छ, सबै ठिक छ भनेर भेरिफाई गरिदिन्छ। त्यो पनि ग्रिन भइसकेपछि बल्ल तपाईँको रिन्युएबल फीतर्फ लाग्नुहुन्छ। अब रिन्युएबल फीमा सपोज तपाईँको लाइसेन्स एक्सपायर भएको धेरै दिन भइसकेको छ भने त्यही अनुसारको फी काट्छ, अथवा तपाईँले लाइसेन्स एक्सपायर हुने लागेको बल्ल 3 महिना हुन्छ नि, त्यो 3 महिनाभित्र पनि तपाईँले रिन्यू गर्नुभयो भने त्यही अनुसारको तपाईँलाई ट्याक्स तिर्नु पर्दैन। अब जे छ त्यही अनुसारको तपाईँले रिन्युएबल फी तिर्नु होला अनलाइनबाट, खल्ती ई सेवा जे छ त्यहीबाट होइन। यो कुरा भइसकेपछि रिन्युएबल फीमा पनि ग्रिन कलरको टिक लाग्छ। अब रिन्युएबल फीमा पनि टिक लागिसकेपछि तपाईँको प्रोसेस कहाँ आन्छ, लाइसेन्स रिन्यू भन्ने अप्सनमा आन्छ। हो, बल्ल तपाईँले पैसा तिरिसकेपछि फाइनली तपाईँको लाइसेन्स रिन्यू भनेर लेखेको आउँछ, त्यहाँ ग्रिन टिक लाग्छ र बल्ल तपाईँको लाइसेन्स चाहिँ रिन्यू हुन्छ। यो सबै प्रोसेस चाहिँ नयाँको लागि पनि सेम यही प्रोसेसहरू छ, रिन्यूको लागि पनि यही प्रोसेसहरू हो। केही कुरा बुझ्नु भएन भने कमेन्ट गर्नु होला, म चाहिँ तपाईँको सबको रिप्लाई दिन कोसिस गर्छु। धन्यवाद।